पहिलो प्रथम त अहिले हामीले मृगौला प्रत्यारोपण चाहिँ भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको सहयोगमा गरेको। हाम्रो भेरी अस्पतालमा पनि डाक्टर दिपेश गुप्ता युरोलोजिस्ट हुनुहुन्छ, एमसिएच गर्नुभएको र उहाँ आफै पनि ट्रान्सप्लान्ट सर्जन, लाइसेन्स भएको ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग डाक्टर अन्जित फुयाल, उहाँ पनि एमसिएच युरोलोजी गरेको, हामीसँग दुईजना सर्जन हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग नेफ्रोलोजीमा डिएम गर्नुभएको डाक्टर सौरभ हमाल हुनुहुन्छ र हाम्रो डायलिसिस इन्चार्ज डाक्टर पारस श्रेष्ठ हुनुहुन्छ। त्यही भएर हामीसँग जुन ट्रान्सप्लान्ट भने चाहिने दुईटा विभागले मिलेर गर्ने एउटा सर्जरी या फेरि एउटा प्रक्रिया हो, जसमा चाहिँ नेफ्रोलोजी र युरोलोजी डिपार्टमेन्ट चाहिन्छ। त्योसँग कोर डिपार्टमेन्टमा चाहिने जनशक्ति चाहिँ हामीसँगै छ। त्यो बाहेक सपोर्टिभमा चाहिने एनेस्थेसिया विभाग पनि हामीसँगै छ, रेडियोलोजी विभाग पनि हामीसँगै छँदैछ, इमर्जेन्सी 24 घन्टा ल्याबदेखि लिएर अल्ट्रासाउन्डहरू सबै चिजहरू हामीसँग अधिकांश कुराहरू छ। केही कुराहरू हामीसँग छैनन्, तर त्यो कुराहरू जस्तै टिचिङ र वीर अस्पतालसँग पनि हुन्छ, एउटा एचएलए टेस्टिङ भन्ने हुन्छ, त्यो चाहिँ सबै त्यो टेस्ट गर्नलाई चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमै जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीसँग जुन स्पेसलाइज्ड म्यान पावरको हकमा चाहिँ हामीसँग त्यो म्यान पावर छ। अब हामीलाई अलिकति राज्यबाट आशा भन्ने चाहिँ हामीसँग अब नर्सिङ स्टाफहरू जुन हामीले अहिले त आइसियुबाट केही स्टाफलाई ल्याएर केहीलाई अरू ठाउँबाट ल्याएर हामीले यो वार्ड ट्रान्सप्लान्ट सञ्चालन गरिरहेका छौँ। डेडिकेटेड ट्रान्सप्लान्टमै बसिराख्नको लागि जुन हामीलाई मिड लेभलको नर्सिङ स्टाफ र मेडिकल अफिसर डाक्टर साहबहरू हुनुभयो भने चाहिँ हामीलाई यो कुरालाई नियमित लैजान हामीलाई त्यति धेरै अप्ठ्यारो चाहिँ पर्दैन। दोस्रो कुरा चाहिँ अहिले हामीले चाहिँ ट्रान्सप्लान्ट चाहिँ एटलिस्ट महिनामा एकचोटि चाहिँ गर्ने हाम्रो छ, किनभने बिस्तारै बिस्तारै गयौँ भने धेरै हतारियौँ, केही धेरै समस्या पऱ्यो भने फेरि त्यो प्रोग्रामै बन्द हुन सक्ने डर हुन्छ। त्यही भएर हामी बिस्तारै बिस्तारै सुरुमा चाहिँ महिनामा एकचोटि महिनामा एकचोटि गर्दै गर्दै हामी 5-6 महिनासम्म जान्छौँ। त्यति बेलासम्म मानव अङ्ग प्रत्यारोपण केन्द्रले पनि हामीलाई मद्दत गरिरहेको छ। उहाँहरूले बिस्तारै बिस्तारै यसपालिको आउँदाखेरि टोली 14 जनाको आउनु भएको छ भने अर्कोचोटि आउँदाखेरि आधी मात्रै टोली आउँछ, त्यसपछि झन् कम झन् कम गर्दै त्यसपछि बिस्तारै उहाँहरूको सपोर्ट कम हुन्छ र भेरी अस्पतालले स्वयं यहीँका डाक्टर साहबहरूले नै प्रत्यारोपण गर्न सक्नुहुन्छ। प्रत्यारोपणको डिमान्ड एकदम धेरै नै छ, किनभने हरेक दिन जस्तो हामी कहाँ 20-25 जना बिरामीहरू डायलिसिस गर्नुहुन्छ र हामीसँग डायलिसिस मेसिन अपुग भएर हामीले स्वास्थ्य सेवा विभागबाटै हामीले फेरि पनि अरू थप मेसिनको माग गरेका छौँ। सायद यही आर्थिक वर्षमा हामीले अरू थप 4 देखि 5वटा मेसिन आयो भने हामीले एक दिनमा थप 12 देखि 15 जना बिरामीहरूको डायलिसिस गर्न सक्छौँ। तर डायलिसिस भनेको उपचार होइन, डायलिसिस भनेको तपाईँको सिम्टम्सहरूलाई राहत मिल्नु। जस्तै हजुरलाई ज्वरो आएको बेला सिटामल खानुभयो भने ज्वरो कम हुन्छ, तर इन्फेक्सनले गर्दा ज्वरो आएको छ भने त्यो इन्फेक्सन सिटामलले ठिक गर्दैन। त्यस्तै डायलिसिसले चाहिँ रोग ठिक गर्ने होइन। डायलिसिस गर्ने बिरामीहरूलाई के हुन्छ भने टाढाबाट हप्ताको 2 दिन आएर या फिर 3 दिन आएर 3-4 घन्टा अस्पतालमा बिताउनु पर्ने, जाँचहरू गर्नुपर्ने, उहाँहरूको जीवन नै यही डायलिसिस गर्नेमै को वरिपरि घुम्न जान्छ। त्यही भएर यसको उपचार भनेकै प्रत्यारोपण हो। यदि प्रत्यारोपण गर्न सकियो भने चाहिँ उहाँहरू तपाईँ हामी जस्तै नर्मली नै जीवन बाँच्न सक्नुहुन्छ, अरू देशको लागि प्रोडक्टिभ पनि हुन सक्नुहुन्छ। त्यही भएर हामीले सकेसम्म प्रत्यारोपणको रेटलाई चाहिँ बढाउँदै लानुपर्ने हुन्छ र यसको डिमान्ड चाहिँ धेरै नै छ। जस्तो मैले भनिहालेँ, अहिले नै 20-25 जना बिरामीहरू डायलिसिस गर्नुहुन्छ भने त्यो सबैजनाको उपचार गर्ने भने प्रत्यारोपणले गर्दा नै, प्रत्यारोपणले नै हो। त्यही भएर हामीले प्रत्यारोपण यहाँ सुरु गऱ्यौँ भने यहाँको स्थानीय जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि यसले लाभान्वित नै गर्छ।
डाक्टर साहब, यो मृगौला प्रत्यारोपण गर्नुभएको छ, लिने दिनेको अवस्था कस्तो छ?
दुईवटा प्रत्यारोपण गऱ्यौँ। दुवैजना श्रीमतीहरूले आफ्नो श्रीमानलाई आफ्नो एउटा एउटा किडनी दिएर दिनुभएको छ। एकजना दिने चाहिँ 40 वर्षको महिला हुनुहुन्छ, उहाँले आफ्नो 40 वर्षको श्रीमानलाई दिनुभएको छ भने एकजना 26 वर्षको महिला हुनुहुन्छ, उहाँले आफ्नो 37 वर्षको श्रीमानलाई दिनुभएको छ। अहिले भर्खरै हेरेर आउँदाखेरि चारैजनाको अवस्था एकदम सामान्य छ। जो किडनी पाउनु भएको छ उहाँहरूले एक घन्टामा जस्तो 1500 ml पिसाब उहाँको निस्किरहेछ। मतलब यत्रो दिनदेखि उहाँहरूको शरीरले पिसाबै बनाउन सकिरहेको थिएन, अब अहिले पिसाब बनाउन थालिसकेको छ। आजदेखि हामी उहाँहरूलाई केही मुखबाट पनि खान दिन थाल्छौँ। सबै चिज सामान्य रह्यो भने एक हप्ताभित्रमै हामीले उहाँहरूलाई डिस्चार्ज गर्ने हाम्रो प्लान छ।
हस्, धन्यवाद डाक्टर साहब।
म डाक्टर सङ्केत रिसाल, भेरी अस्पतालको ग्यास्ट्रो फिजिसियन, इमर्जेन्सी प्रमुख लगायत सूचना अधिकारी। सरलाई रिफरल सिस्टमको कुरा गर्दाखेरि मेडिकल साइन्समा रिफर सिस्टम भनेको इन्फिनिटिभ अनन्त नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले सोधे जस्तै विगत केही वर्षमा जब नेपाल सरकारले भेरी अञ्चल अस्पताललाई सङ्घीयमा परिणत गर्यो, अहिले भेरी अस्पताल हो यो। त्यो क्रममा चाहिँ भेरी अस्पतालले थुप्रै सेवाहरूलाई स्तर उन्नति गर्यो र विशिष्टीकृत सेवाहरू पनि, जसरी विशिष्टीकृत सेवामा हामी कहाँ अहिले न्युरो सर्जरी विभाग, ग्यास्ट्रो सर्जरी विभाग, डायलिसिस युनिटहरू, साथै कार्डियोलोजिस्टहरूका चाहिँ क्याथल्याब सेवाहरू, यस्ता विभिन्न प्रकारका विशिष्टीकृत सेवाहरू, ग्यास्ट्रो सर्जरी विभागहरू चाहिँ स्तर उन्नति गरेको छ। जस अन्तर्गत चाहिँ हामी कहाँ अहिले हाल न्युरो सर्जरी विभाग, नेफ्रोलोजिस्ट, ग्यास्ट्रो सर्जन, कार्डियोलोजिस्ट, त्यस्ता विशिष्टीकृत सेवाहरू चाहिँ सुचारू रूपमा चलेको छ। धर्मभक्त शहीद प्रत्यारोपण केन्द्रका सहयोगमा भेरी अस्पतालको संयोजनमा, अझै सरल अर्थमा भन्ने हो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयको आयोजनामा चैत महिनामा मात्रै चाहिँ प्रत्यारोपणको लागि चाहिँ परामर्श भयो काठमाडौँमा र प्रत्यारोपण गर्न मिल्छ कि मिल्दैन भनेर चैत महिनामै केन्द्रबाट चाहिँ केही विशिष्ट व्यक्तित्वहरू, त्यो सम्बन्धी जानकारहरू चाहिँ भेरी अस्पताललाई आएर निरीक्षण गर्नुभयो र वैशाख 4-5 गते चाहिँ यसले इजाजत पायो र हिजो वैशाख 9 गते चाहिँ पूर्वबाट एउटा बिमारी र बर्दियाबाट एउटा बिमारी, जसका चाहिँ श्रीमतीहरूले श्रीमानलाई चाहिँ मृगौला दान गरेका छन् र आज लगभग 24 घन्टा बितिसक्दा चारैजना लिने र दिने चारैजनाको स्वास्थ्य स्थिति चाहिँ सामान्य रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु।